हजुरले के लेख्नुहुन्छ त्यो टाइटल पहिलो कुरा हामीले लेख्नु पर्यो। र त्यसपछि यो डिस्क्रिप्सन हो। डिस्क्रिप्सन भनेको केही थप अझै एडिसनल इन्फर्मेसन, यो पनि हामी लेख्छौँ। र यो किसिमको है त यहाँनिर। र त्यस पश्चात हामी अर्को देख्छौँ टाइप क्वेसन्स here, यहाँ हामी क्वेसन लेख्न मिल्छ। र त्यसपछि यहाँ क्वेसन यसरी लेख्यो, "How did you hear about us" भनेर लेख्यो। Okay, notice that this is a multiple choice kind of question and your audience can only select or give one answer. भनेको मल्टिपल चोइस आन्सर टाइपको क्वेसन वा सर्ट एन्सर वा चेक बक्स, विविध अप्सनहरू त हामी पाउँछौँ, तर जस्ट अगाडि सोधिएको देखिएको चाहिँ मल्टिपल चोइसवाला हो। अर्थ के हो भने "How did you hear about us" भन्दा लाइक फेसबुक आउन सक्छ वा युट्युब आउन सक्छ वा ट्विटर आउन सक्छ। त्यो चाहिँ अप्सनहरू, त्यसलाई मल्टिपल चोइस लाइक क्वेसन भयो त्यो है। यहाँनिर यहाँबाट हामी ओभरअल मल्टिपल चोइस जस्तै अरू के के छ भन्ने हेर्न सकिन्छ। Short answer, paragraph, multiple choice, check boxes, drop down, file upload, हामी यसकै आज कुराकानी गर्छौँ। र अहिले बाई डिफल्टमा चाहिँ मल्टिपल चोइस भएको हुन्छ, यसको मल्टिपल चोइसमा लागेको हुन्छ। ओके, अहिलेलाई let's add some option भन्यो, यहाँनिर एड गर्नु मिल, यहाँनिर लेख्ने हो। यो अप्सन वानको ठाउँमा लेख्नुपर्छ है। लेखियो फेसबुक। एड अनदर अप्सन, यहाँ क्लिक गरेर सेकेन्ड अप्सन लेख्न मिल्छ। ए है, यसरी हामी एड अदर भन्दै यसरी थप गर्दै जान्छौँ। र यो थुप्रोवटा हालियो अहिले। यो थुप्रोवटा हालेपछि हामी कहिलेकाहीँ डिलिट पनि गर्नुपर्ने अवस्था आउँछ। यहाँ अब तलमाथि गर्न पनि पाइन्छ, हामीले अप्सनको चाहिँ पोजिसन पनि मिलाउन मिल्छ। लाइक अहिले यहाँ फेसबुक फर्स्ट अप्सन छ, यो अनलाइन फर्म्सलाई हामी फर्स्टमा पनि लान सकिन्छ है। ए माथि पुग्यो। यसको यो कन्ट्रोल छ साइडमा नौवटा, सरी कति छवटा थोप्ला छ। त्यो छवटा थोप्लाको सहायताबाट हामी यसलाई तलमाथि पनि ड्र्याग गर्न सक्छौँ। Now you can also include photos for each option. हरेक अप्सनको लागि हजुरले फोटो पनि राख्न सक्नुहुन्छ भने हामी मल्टिपल चोइस अथवा हामीले क्विज गेम खेलेको देखेको छौँ। राजेश हमालले चलाउँछ नि क्विज गेम एउटा, कान्तिपुर टेलिभिजन न कुनबाट दिन्छ नि, पिक्चर रेकग्नाइज गर्न लाउँछ नि विद्यार्थीहरूलाई, यो देखिएको देखाएको पिक्चर केसँग सम्बन्धित छ भनेर पनि हामी त्यो किसिमको पनि क्विज क्वेसन निर्माण गर्न सक्छौँ। यसरी अप्सन या अनलाइन फर्म्सलाई यहाँ पिक्चर पनि हाल्न मिल्छ। र यसरी पिक्चर हाल्ने अवस्थामा जाँदा यो किसिमले हजुरलाई ब्राउज माग्छ, यसले यो ब्राउजको लागि हो। अहिले हामी यसलाई हेर्छौँ। अहिले मैले त्यस्तो धेरै समय खर्च गर्न चाहिनँ। यो क्रस लाइक सिम्बल यहाँ यो सिम्बलबाट क्लिक गरेर हामी अर्को क्वेसन एड गर्ने। मलाई यो स्लाइड यस्तो तरिकाले निर्माण गरिएको छ कि बेसिक लेभलको फर्ममा बस्दै हुनुहुन्छ यहाँहरू अथवा बेसिक लेभलबाट भने यहाँहरूलाई एकदमै हेल्पफुल सहयोगी स्लाइड छ। यहाँहरूलाई म प्रदान गर्नेछु। पार्टभन्दा पनि व्यावहारिक पक्षमा जानुहुन्छ। त्यसो म अलिकति अगाडि आफै ढिलो पनि उपस्थित भएको छु, थोरै स्पिड भएको यहाँहरूले अनुभव गर्नु स्वाभाविक हुन्छ, कृपया त्यसलाई अन्यथा नलिदिनु होला। हामी विशेष सिक्ने ठाउँ छिटो हुँदैन है त। अहिलेलाई questions can also be recorded. हामी क्वेसन्सको अर्डर पनि हामी तलमाथि पोजिसन यो थोप्लाबाट तलमाथि पार्न सक्छौँ। By bringing it on top, यसलाई माथि मिल्छ यसको यो पोइन्ट, यो आठ छवटा थोप्लाबाट। Questions can also be duplicated. एउटै क्वेसनलाई डुप्लिकेट पनि गर्न सकिन्छ यहाँबाट, यो पोइन्टबाट है। र to delete click here, delete गर्नु पर्यो क्वेसन भने यहाँबाट गर्नुहुन्छ। Now how to make sure that your audience answers a question, हजुरले दिएको क्वेसन चाहिँ आन्सर गर्यो कि गरेन विद्यार्थीले भन्ने कुरा हजुरले के गर्न सक्नुहुन्छ अब click toggle to require answers, योलाई चाहिँ रिक्वायर यो कम्पलसरी गराउँछ यहाँलाई, त्यसमा आन्सर नलेखिकन। र we can another title and description. यो टाइटल एन्ड डिस्क्रिप्सन, यो क्वेसनको लागि टाइटल डिस्क्रिप्सन पनि लेख्न मिल्छ यो टिटी डबल टिटीबाट है। यो अहिले हामी Now the new title, यहाँ अब न्यू टाइटलको ठाउँ आयो, यहाँ हजुरले टाइटल लेख्न सक्नुहुन्छ। Now let's try adding a video to our form. हामी फर्ममा भिडियो पनि एड गर्न सक्छौँ है। यो पनि राजेश हमालकै मैले यहाँलाई रिकल गराउन चाहेँ। यो भिडियो प्ले भइरहेको कुन फिल्मको हो भनेर सोध्छ नि, हो त्यस्तो बखत हामी भिडियो पनि राख्न मिल्ने रहेछ भन्ने कुरा यहाँबाट अवगत हुनुपर्नेछ। र this window appears, त्यस पश्चात यो तपाईँलाई चाहिँ यो चाहिँ अनलाइनबाट मात्रै है, डाइरेक्ट युआरएल युट्युबमा पुऱ्याउँछ हजुरलाई, युट्युबबाट चाहिँ खोजेर ल्याउन सक्नुहुन्छ भिडियो, यसरी खोजेर ल्याउन सकिन्छ है। अप्सनको रूपमा भिडियो राख्न सकिन्छ। Click here for more options. यो भिडियोलाई यो तिनवटा थोप्लाबाट हामी केही कुछ गर्न सकिन्छ। हेर्नुहोस् त, left align, center align, right align, change वा रिमुभ मिल्छ। Now let's try center align. Center अलाइनमा click गरेपछि यो सेन्टरमा आउँछ। Now let's try adding a section to our form. यो भनेको चाहिँ कस्तो अवस्थामा सेक्सन आवश्यकता पर्छ भने, फर इक्जाम्पल हजुरले क्विज निर्माण गर्नुभयो, तर क्विज खेल्नुभन्दा अगाडि उसको त एटेन्डेन्स चाहियो, अर्थात् को हो व्यक्ति, उसको प्रपर इन्फर्मेसन चाहियो। त्यस बखत चाहिँ इन्ट्रोडक्सन पार्टलाई एउटा सेक्सन, अब क्विज इङ्ग्लिस डिपार्टको एउटा सेक्सन, साइन्स डिपार्टको अर्को सेक्सन, म्याथ डिपार्टको अर्को सेक्सन, यसरी हामीले सब्जेक्ट बेसमा क्विजहरू निर्माण गर्नुपर्ने भयो भने सेक्सन पनि एड गर्न मिल्छ। सेक्सन एड गर्नका लागि यो हो है, यहाँबाट सेक्सन एड हुन्छ। यसलाई हामी हेर्छौँ अहिले। Now let's try changing the theme. अब भयो अलिकति लुक एन्ड फिल, डिजाइनको कुरामा अलिकति फ्यान्सी लाइक आउटपुट कहाँबाट दिन सकिन्छ, यहाँबाट भनिँदैछ यो पोइन्ट। ओके, यहाँबाट हेर्नुहोस्, कलर पिक गर्न सक्नुहुन्छ। Select a color green, let's try green color, click here. ग्रिनमा click गर्दाखेरि हेर्नुहोस् त ग्रिन थेम लोड भएको यहाँहरूले देख्नुभयो। यसरी हामीले थेमलाई कलरको माध्यमबाट परिवर्तन गर्न सकिन्छ र अर्को पिक्चर पनि राख्न सकिन्छ। You can also select a theme based on pictures. How? हेर्नुहोस्, यहीँ पिक्चर, यहाँ यो किसिमले नभएर तपाईँलाई डाइरेक्ट पिक्चर भनेर पनि देख्न सक्नुहुन्छ। यो कस्टमाइज थेमबाट पसेपछि कलर छान्न मिल्छ, पिक्चर पनि छान्न मिल्छ। हस्, यसरी पिक्चर छान्ने क्रममा चाहिँ हजुरलाई यस्तो पिक्चरहरू दिन्छ यसले, र आफ्नै पनि हाल्न मिल्छ। यो आफ्नै पनि हाल्ने आज हामी सिक्छौँ। र त्यस पश्चात हजुरले देख्ने स्क्रिन चाहिँ यो किसिमको रहन्छ, माथि पिक्चर लोड हुन्छ। Now how does our form actually look like? अब हामीले बनाएको फर्म साँच्चीकै अडियन्सको हातमा पुग्दा कस्तो रूपमा देख्छन् हाम्रो फर्मलाई भन्ने कुरा हेर्नको लागि यो आँखा जस्तै छ, यसलाई प्रिभ्यू भन्छौँ हामी। यो प्रिभ्यूमा क्लिक गर्नुपर्छ र त्यसमा साथ क्लिक गरिसकेपछि यस्तो ओभरअल आउटपुट लाइक स्क्रिन हामी देख्न सक्छौँ, ताकि यो चाहिँ विद्यार्थीमा जाँदाखेरि विद्यार्थीले देख्ने स्क्रिन चाहिँ यो हो, त्यो चाहिँ प्रिभ्यूबाट हेर्न मिल्छ। Now keep editing from here until you are satisfied with the desired output. Just a few more things. Let's send out our form. अब यो त भयो एटलिस्ट डिजाइनको पार्ट र अर्को के हेऱ्यौँ, प्रिभ्यूको कुरा हेऱ्यौँ। तर साँच्चीकै विद्यार्थीहरूलाई वा अन्य कसैलाई पठाउनको निमित्त चाहिँ कहाँबाट पठाउने त? हजुरहरूले पक्कै पनि यो ट्रेनिङको अन्तिममा एटेन्डेन्स गर्नुहुन्छ, लिङ्क आउँछ, त्यो लिङ्क आदरणीय सर म्याडमले कहाँबाट कसरी पठाउनु हुँदैछ भन्ने कुरा हामी यहाँबाट गर्नुपर्ने रहेछ। सेन्ड भन्नेमा क्लिक गरेपछि तपाईँलाई यस्तो किसिमको स्क्रिन एपियर हुन्छ, हेर्नुहोस् है। अब यहाँनिर हजुरलाई सुरुमा सेन्ड भाया मेल, अनि सेन्ड भाया मेल भनेको चाहिँ कोही व्यक्तिको पार्टिकुलर व्यक्तिलाई पठाउनु पर्यो, इमेल एड्रेस लेखेर भने यसरी पठाइन्छ। तर यहाँ भरे यहाँहरूलाई कसरी आउँछ, एउटा लिङ्क आउँछ, हरेकलाई इमेलमा गएको हुँदैन भने लिङ्क हाल्नको लागि चाहिँ यहाँबाट है, यो पिक्चरको है, योबाट। र अर्को चाहिँ छ यो इम्बेडेड, यो भन्छ। हजुर यदि HTML internet web पेजहरू बनाउन जान्ने हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो काम पनि लाग्छ। अहिलेलाई हामी यसको त्यति धेरै कुरा गर्दैनौँ। र लास्टमा हजुर
सञ्जय सर, असाध्यै राम्रो भइरहेछ सर, थोरै स्लो जान पाए अझ राम्रो होला भन्ने कुरा आएको छ।
होइन, मैले यस्तो अघि नै मैले भनिसकेको छु सर, यो स्लाइड धेरै छ, सकिनै लागिसक्यो।
सरले हस्
यो स्लाइड यहाँहरूको हो, मेरो होइन, यहाँहरूको हो।
हस् सर।
म यहाँहरूलाई यो प्रदान गर्नेछु र अब वास्तविक ठाउँमा पुगेपछि चाहिँ एकदम स्लो हुन्छु म है।
हस् सर।
यस्तो सर, सञ्जय सरले यो स्लाइडबाट सबलाई समराइज गर्नुभएको छ, फेरि यसलाई प्रोसेसिङ तरिकाले लानुहुन्छ क्या सर?
योबाट चाहिँ हजुरहरूले जिरो फर्स्ट लेभलबाट अन्तिमसम्मको समेटिएको छ। त्यसो हुँदा मैले धेरै नम्बर अफ स्लाइड भएको हुँदा अलिकति स्पिड गएकै हो सर, ठिकै छ, त्यसलाई केही अप्ठ्यारो नमानिदिनु होला। र हामीले यसरी भाया मेल, भाया युआरएल अथवा भाया इम्बेडेड एचटिएमएल पनि सेन्ड गर्न सक्छौँ। साथसाथै हामी गुगलमा, फेसबुकमा, ट्विटरमा पनि इभन सेयर गर्न सक्छौँ यहाँबाट। र once your audience fills up the form, you can view their responses. Okay, कसरी हेर्ने त रेस्पोन्स, को को विद्यार्थीले चाहिँ हजुरको फर्म फिलअप गरे भन्ने कुरा हामी कहाँबाट हेर्ने? रेस्पोन्सेस देख्नुहुन्छ। रेस्पोन्सेसमा 1 आयो, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, यो बढ्ने क्रममा जान्छ। जति नम्बर अफ पार्टिसिपेन्टले भर्दै जानुभयो त्यति यहाँ बढ्दै जान्छ है। र त्यस पश्चात हामी यो कसले कसरी भरे वा कसरी आन्सर दिए भन्ने कुराहरू हामी चाहिँ त्यसलाई समरी इन्डिभिजुअलको पनि हेर्न सक्छौँ वा स्ट्याटिस्टिकल रिपोर्टहरू पनि हामी हेर्न सक्छौँ। र यहाँ एउटा देख्दै हुनुहुन्छ यहाँले एक्सेप्टिङ रेस्पोन्सेस भन्ने छ, यसलाई अहिले अन छ। यदि बाइचान्स यो अफ गरिदियो भने यो फर्ममा चाहिँ कोही पनि व्यक्तिले आफ्नो इन्फर्मेसन भरेर पठाउन सक्दैनन्। गर्दा फर्मलाई अफ भयो, फर्म त क्लोजिङ भयो नि हिजैदेखि भन्ने हुन्छ नि हामीलाई। फर्म क्लोज भइसक्यो त हिजोसम्म खोइ केही नोटिस भएन भन्ने हुन्छ। भने फर्म अफ गर्नको लागि यसलाई यतापट्टि सार्नुभयो भने फर्म अफ हुन्छ।
फास्ट भयो कि?
ओके, इन्डिभिजुअल रेस्पोन्सेस हेर्नको लागि यहाँबाट जानुपर्ने भयो, कसले कस्तो आन्सर दियो दिएन भन्ने कुरा। Okay, note that forms are saved in your Google Drive है, यो हामीले विचार गर्नुपर्ने कुरा, हामीले सेभ गर्नु पर्दैन, यो बाई डिफल्ट गुगल ड्राइभमा सेभ हुन्छ। र there are more features to discover with Google Forms, go ahead and explore them है त। आज अझै पनि थप मैले केही मिस गरेको हुन सक्छु, पक्कै पनि छ त्यहाँ धेरै कुरा, हाम्रो एकै दिनको कक्षामा यो नसकिएला। ओके, यति भन्दै अब म साँच्चीकै अब चाहिँ प्र्याक्टिकल बेसमा आएँ है त। म यो स्लाइड यहाँहरूलाई म प्रदान गर्छु। अब च्याटमा अहिले हालिदिउँ कि भरे हालिदिउँ? पहिला अहिले म हाल्दिनँ ल, अहिले हाल्यो भने कसलाई आइपुग्दैन, कसलाई के हुन्छ, अनि ती लिङ्गरिङ हुन्छ। फेरि यहाँहरू पनि आफ्नै स्लाइडतिर बस्नुभयो भने फेरि यता म्याडमहरूलाई बुझ्नुभयो या बुझ्नुभयो, त्यसलाई केही अन्यथा नलिदिनु होला। अब भने मैले सेयर गरेको स्क्रिनमा हजुरले 100 भन्दा माथि कति प्लस कन्सन्ट्रेसन दिन सक्नुहुन्छ त्यति दिनु होला, 100 भन्दा तल चाहिँ नझारिदिनु होला है त। त्यो मेरो चाहिँ यहाँहरूबाट मैले आश गरेको कुरा त्यो छ। हस्, अब म सुरु भएँ र अब सुरु हुँदा म एकदमै स्लोली जान्छु, यहाँहरूलाई आत्मसात गरेरै लानेछु। हेर्नु होला, first of all Google form open गर्नको लागि यो किसिमको ब्राउजर, यो ब्राउजर हो, यो पनि ब्राउजर हो है, थुप्रै ब्राउजरहरू हुन्छ, हुनसक्छ यहाँहरूसँग पनि। त्यो मध्येको गुगल क्रोम यो ब्राउजर ओपन गरेँ मैले। ल, यो ओपन गरेसँगै सुरुमा के भनिएको छ, यहाँ माथि के लेख्ने, forms.google.com। यो त एउटा तरिका हो। अर्को तरिका पनि छ। हिजो यहाँहरूले गुगल ड्राइभको क्लास लिइसक्नु भएको छ, गुगल ड्राइभबाट पनि हामी फर्म बनाउन सक्छौँ है। त्यो कसरी रहेछ त्यो यहाँहरूले हेर्नुहुन्छ, त्यो यहाँहरूले हेर्नुहुनेछ भने आजलाई के गरेर जाउँ भने मैले स्लाइडमा, यो स्लाइडमा पनि आउनेछ, यो स्लाइडबाट रेफरेन्स लिन सक्नुहुन्छ। हेर्नुहोस् त, forms.google.com, forms.google.com address बारमा लेखेर इन्टर गरिसकेपछि हजुरलाई यो किसिमको स्क्रिन आउँछ। यो स्क्रिनको अघि स्लाइडमा पुरै एक्सप्लेनेसन छ, टेम्प्लेट ग्यालरीको कुरा गरिएको छ। यहाँबाट तपाईँ हेर्नुहोस् है के के पाउनुहुन्छ। कन्ट्याक्ट इन्फो पर्सनलवाला पाउनुहुन्छ एउटा है, अन्य अरू लाइक वर्कको लागि हो भने पनि पाउनुहुन्छ, वर्कको टेम्प्लेट पनि पाउनुहुन्छ। त्यसै गरी एजुकेसनको टेम्प्लेट पाउनुहुन्छ। गर्दा यो टेम्प्लेट भनेको के हो भने रेडिमेड डिजाइन, रेडिमेड अलरेडी पाकिसकेको खाना जस्तै हो है। अलिअलि त्यसमा चाहिँ अलिकति रस हाल्ने वा सुक्खा गर्ने काम मात्रै हुन्छ, बाँकी सबै थोक रेडी हुन्छ यो टेम्प्लेटबाट चाहिँ। तर आज हामी त्यो टेम्प्लेटमा नगइकन ब्ल्याङ्कमा जान्छौँ। ओके, यो ब्ल्याङ्क सुरुमा नयाँ बनाउने कुरा हुँदा ब्ल्याङ्कमा जान्छौँ। ओके, ब्ल्याङ्कमा पनि क्लिक गरेँ। यो अघिकै स्लाइडमा आइसकेकै कुरा छ है, स्लाइडमा थियो अघि पनि, सबै कुरा हरेक एउटा केही पनि मिस भएको छैन ल स्लाइडमा। स्लाइडबाट अहिले यहाँ मजाले बुझ्नुहोस्, त्यो बुझेको कुरालाई चाहिँ स्लाइडको हेल्पमा यहाँले काम भोलि दिनभरिमा गरिसक्नुहोस्। भोलि बेलुका फेरि यसरी नै नयाँ थप अर्को कन्टेन्टको लागि रेडी भएर आउनुहोस्। हस्, अब सर्वप्रथम तपाईँले एउटा फाइल बनाइसकेपछि वा एउटा फर्म क्रिएट गरिसकेपछि हजुरको पहिलो टास्क हो यसलाई नामकरण गर्ने। यो सम्झिदिनु होला है। After you create a form, the first task you need to do is rename it अथवा नेम it. Name कसरी गर्न सकिन्छ त? यो अनटाइटल फर्म अथवा यहाँ पनि छ, हामी यहाँ गरे पनि यहाँ गरे पनि जसरी गरे पनि उही हो। ओके, यसमा क्लिक गर्ने बित्तिकै यो एक्टिभ अवस्थामा रह्यो, मिन्स हाइलाइट सेलेक्ट भयो। यसलाई सिम्पली ब्याक स्पेस की वा सिम्पली हजुरको लाइक के गरौँ, एउटा चाहिँ एटेन्डेन्स फर्म बनाऊ। एटेन्डेन्स फर्म बनाएँ, हेर्नु होला मैले टाइटल एटेन्डेन्स फर्म। अनि यो फर्म डिस्क्रिप्सन भन्दैछ नि, फर्म डिस्क्रिप्सनमा चाहिँ थप अझै तपाईँको चाहिँ यसको व्याख्या अथवा सजिलैसँग बुझ्न सकुन् भन्ने कुरा चाहिँ यहाँ डिस्क्रिप्सनमा लेख्नु हुन सक्, यहाँले लेख्दा हुन्छ। Please fill according to the instruction भनेर लेख्यो। Please fill according to the instruction. Okay, यसो गर्यो। ल, पहिलो पाटो हाम्रो काम सक्यो। हामीले जो ब्ल्याङ्क फर्म थियो त्यो ब्ल्याङ्क फर्मलाई नामकरण गर्यौँ र त्यसको डिस्क्रिप्सन पनि लेख्यौँ। यो डिस्क्रिप्सन चाहिँ अप्सनल हो है, अप्सनल नलेख्दा पनि भयो, तर यहाँले यो नाम चाहिँ लेखेरै जानुपर्छ। किनकि नामकरण नै गर्नु भएन भने तपाईँ आफै अन्यलमा पर्नुहुन्छ। भोलि गुगल ड्राइभमा बस्दा यस्तो चाहिँ अनटाइटल थुप्रो आउँछ, मैले कास्कीलाई बनाएको कुन हो भन्ने नै पहिचान नै हुँदैन। त्यसो हुँदा नाम दिएर जानुपर्छ। ओके, अब यस पश्चात यहाँ अनटाइटल क्वेसन देख्नुभयो। यो भनेको के हो? क्वेसन हो। लाइक गुगल फर्म भनेको के को लागि हो त? चाहिँ रेकर्ड उठाउनको निमित्त हो फर्म भनेको। भने रेकर्ड उठाउनका लागि यहाँलाई मैले क्वेसन त गर्नु नै पर्छ। फर इक्जाम्पल यहाँले ब्याङ्कको खाता खोल्न जानुभयो भने यहाँको सबै विवरण माग्छ नि, एउटा फर्म दिन्छ, त्यो फर्मले मागेको कुरा भर्नुपर्छ भने त्यो माग्ने कुरा चाहिँ क्वेसन हो। हजुरले क्वेसन लेख्नुपर्छ। अब यहाँ के माग्नुहुन्छ ल? फर इक्जाम्पल आजकै सवालमा फुल नेम, हजुरको फुल नेम पुरा नाम के हो भनेर सोध्न सक्यो फुल नेम। अब यो फुल नेम कस्तो किसिमको चाहिँ आन्सर लिन्छ त? मानौ फुल नेम कसैले कसैलाई सोध्दै हुनुहुन्छ यहाँले, ल हजुरको पुरा नाम भन्नुहोस् त भनेर भन्दै हुनुहुन्छ, ऊबाट कस्तो एन्सर आउँछ? चोइस किसिमको आउँछ, चोइसमा आउँछ कि उसले सर्ट आन्सर लेख्छ कि प्याराग्राफ लेख्छ वा टिक लगाउँछ, के गर्छ होला? एकछिन अन्दाज गरौँ त। हजुरको पुरा नाम भन्नुहोस् त मलाई भनेर कसैले भन्दाखेरि हामी कस्तो किसिमको आन्सर भन्छौँ? ओके, त्यो चाहिँ अब यो question according to this question हाम्रो आन्सर कस्तो हुन्छ त? अब इम्प्लोइले वा हाम्रो फर्म भर्ने व्यक्तिले यो क्वेसन वा यो इन्स्ट्रक्सन देखेपछि कस्तो किसिमको आन्सर दिन मिल्छ भनेर यो ड्रप डाउन यतापट्टिको हेर्नु होला, फेरि म यो ड्रप डाउनबाट हेर्न सकिन्छ। यो चाहिँ विविध आन्सरको प्रकार हो। फर इक्जाम्पल मैले यहाँलाई चाहिँ हजुरको फोन नम्बर कति होला भनेर भने पनि एउटा सर्ट आन्सर टाइपकै हो। ल सर, हजुरले कास्कीमा सञ्चालन भइरहेको एनएनटीको अनलाइन कार्यशालाप्रति यहाँको भनाइ केही राखिदिनुहोस् त भनेर भन्दा पक्कै पनि त्यो अलिक लामै हुन जान्छ, प्याराग्राफ जान्छ हामी त्यति बेला। अनि यहाँनिर हजुरलाई कुन दिएको फ्रुट्सहरूमध्ये चाहिँ धेरै मनपर्छ भनेर राख्नुभयो, एप्पल, म्याङ्गो, ओरेन्ज, बनाना राख्नुभयो। मिन्स त्यो मल्टिपल चोइस हो नि त्यो। ए है, क्वेसन बुझ्नु होला मैले के भन्दैछु। अर्को कुरा, हजुरको हबिज के के हो? हबिजहरू त मान्छेको मल्टिपल पनि हुनसक्छ, कोही पढ्ने, गीत गाउने, खेल्ने है, कता अथवा घुम्ने, यस्तो हबिजहरू, यो त्यस्तो किसिमको आन्सर लिने चाहिँ चेक बक्स हो। र यो ड्रप डाउन भनेको चाहिँ फर इक्जाम्पल हामी एकछिन फेसबुकको साइन अप गर्दाखेरिको झझल्को एकछिन चाहिँ याद दिलियौँ त हामी। त्यति बेला त्यो फेसबुकको एकाउन्ट बनाउँदाखेरि हामीलाई हाम्रो कन्ट्री छान्न दिएको थियो, पक्कै पनि सम्झिनुहोस्। कन्ट्री छान्दाखेरि के गर्नुभयो हजुरले? नेपाल लेख्नुभयो? लेख्नु भएन। छान्नुभयो कन्ट्रीहरू। कोही कोही सर म्याडम अथवा हामीलाई यो पनि अनुभव हुन्छ, कोही कोही कुनै कुनै वेबसाइटमा नेपालै भेटिँदैन भनेर पनि हाँसोको विषय बन्छ भने त्यस्तो अप्सन अलरेडी इनबिल्ड लगाउने चाहिँ ड्रप डाउन है। मैले यो सबैको एक्सप्लेन गर्दैछु। ड्रप डाउन र ड्रप डाउन पछि फाइल अपलोड। यहाँलाई फर इक्जाम्पल कास्कीमा अहिले सञ्चालन भइरहेको यो चाहिँ टास्क अनलाइन प्रोग्राम अन्तिम दिन यहाँको एक्जाम हुन्छ। त्यो एक्जामको दिन चाहिँ यहाँहरूले गरेको प्रेजेन्टेसन फाइल पठाउनुपर्छ हामीलाई भनेर होस्ट सर म्याडमले भन्नुभयो भने फाइल अपलोड गर्न दिनु पर्यो नि त्यस बखत उसलाई हो, यो अप्सन प्रयोग गर्छ है। र यो लिनियर स्केल भनेको यो आन्सरलाई चाहिँ हाम्रो लिनियर भनेको एउटै स्ट्रेट लाइनमा रखाउने किसिमको त्यो मात्रै हो, यसमा त्यति धेरै गर्दैनौँ। यो मल्टिपल चोइस ग्रिड भनेको यदि तपाईँको चाहिँ 1 नम्बरमा 3टा अप्सन, 2 नम्बरमा 3टा अप्सन, 3 नम्बरमा पनि 3टा अप्सन, यो किसिमको पऱ्यो भने यो हामीलाई त्यति अहिले आवश्यकता परिहाल्दैन। यो दुईटा त्यति आवश्यकता छैन, हामी नबुझौँ यसलाई। हुनलाई आवश्यकता हो तर तथापि यो बेसिक लेभलमै होइन, यो अलिकति यसकै एडभान्समा चाहिँ जाँदा हो यसको आवश्यकता। र अर्को डेट पनि, फर इक्जाम्पल यहाँको डेट अफ बर्थ पनि माग्नु छ विद्यार्थीको भने हामी त्यस बखत के गर्छौँ त? डेट राख्छौँ। यहाँ समय पनि कहिलेकाहीँ राख्नुपर्ने हुनसक्छ विद्यार्थी वा कसैबाट माग्नुपर्ने समय हो, त्यस बेला टाइम भने यो चाहिँ के हो रहेछ त? आन्सरको प्रकार हो। तपाईँको यो क्वेसन बमोजिम कस्तो किसिमको आन्सर चाहिँ रिप्लाई गर्छ होला त तपाईँको क्वेसन देखेपछि भने त्यो किसिमको आन्सर टाइप हजुरले डिफाइन गर्नुपर्छ। भने अब भन्नुहोस् त लु, फुल नेम, मैले हजुरको पुरा नाम भन्नुहोस् त भन्दैछु भने कुन चाहिँ चुज गर्नुहुन्छ अब हजुरले? यहाँ त कहीँ पनि छैन। ए, सर्ट आन्सरै हो नि त्यसको लागि, सर्ट आन्सर। ओके, म यसलाई धेरै समय गरिनँ। ओके, अब त्यसपछि सर्ट आन्सर यहाँ लेख्ने भयो है अहिले विद्यार्थीले। अब म अर्को क्वेसन यहाँ हेर्नुहोस् त, डुप्लिकेट गर्ने यहाँ छ, डिलिट गर्ने यहाँ छ र यो क्वेसन चाहिँ कम्पलसरी विद्यार्थीले नलेखी अर्को क्वेसनमा जानै नपाउने भन्ने बनाउँदाखेरि चाहिँ यो रिक्वायर्डलाई यतापट्टि सार्छौँ, यसलाई रिक्वायर्ड नै गरौँ है। रिक्वायर्डको अर्थ के हो? यो कम्पलसरी, म्यान्डेटरी भन्छ नि, कम्पलसरी। हस्, फुल नेम माग्दैछु म यहाँहरूको, त्यो कम्पलसरी। अब अर्को क्वेसन, हजुरले अर्को क्वेसन हाल्नको लागि यो प्लस एड क्वेसन, यसमा क्लिक गरौँ। यसमा क्लिक गर्दाखेरि फुल नेम पछि मानौ एड्रेस मागौँ। एड्रेसको लागि पनि आन्सर कस्तो किसिमको हुन्छ होला एकछिन सोचौँ त। Long answer question, long answer text, paragraph, paragraph हो हजुरलाई एड्रेस माग्दा होइन नि, सर्ट आन्सर नै हो यसको लागि पनि। ओके, यसलाई पनि रिक्वायर गरिदिनुहोस्। हेर्नुहोस् त, रिक्वायर गर्दा एस्ट्रिक लाग्दो रहेछ र यो एस्ट्रिकको अर्थ हो कम्पलसरी भन्ने बुझ्नुपर्छ। हस्, फुल नेम राख्यो, एड्रेस राख्यो। अब म अलिकति बेग्लैमा जान्छु, एड क्वेसन। एड क्वेसनमा चाहिँ तपाईँको मानौ चाहिँ अहिले प्रदेश 1ले सञ्चालन गरिरहेको अनलाइन कार्यशाला 6वटा केन्द्रमा छ। 6वटा केन्द्रको सबै चाहिँ पार्टिसिपेन्ट्सले हाजिरी गर्नुपर्छ र हाजिरी गर्ने बखतमा तपाईँ कुन सेन्टरबाट हाजिरी गर्ने भन्ने चाहिँ अप्सनमै राखिदिनु पर्यो भने मानौँ है त, त्यो किसिमको। लाइक यहाँनिर एकछिनको लागि मैले त्यता त लिङ्क गरिनँ, म यतै आउन चाहेँ। फुल नेम भन्यो, एड्रेस भन्यो, यहाँनिर चाहिँ हुन त एड्रेसमै आउँछ नै त्यो पक्कै पनि, लाइक दमक छापा भनेर लेखि नै हाल्छु। तर मानौ कि यो एड्रेसमा चाहिँ त्यस्तो केही मिसिङ हुनसक्छ, यहाँनिर चाहिँ डिस्ट्रिक्ट छान्न दिउँला। डिस्ट्रिक्ट छान्न दिउँ, छान्न दिने भनेको कस्तो कुनमा अरे त? छान्न दिनेको आन्सर चाहिँ केमा अरे? ड्रप डाउनमा है। भने अबको यहाँको विद्यार्थीले जो अब अहिले अनलाइनबाट इन्फर्मेसन पनि लिन सक्नुहुन्छ, ऊ विद्यार्थी कुन जिल्लाको हो भन्ने कुरा हामी छनाउन सक्छौँ भने ड्रप डाउन लिन सक्छौँ। ड्रप डाउन लिइराख्दाखेरि हजुरलाई डिस्ट्रिक्टमा के राख्नु लाग्यो? ओके, 76 75वटा त हामी इनपुट गरेर सक्दैनौँ अहिलेलाई, म एक दुईवटा मात्रै इनपुट गर्छु, इलाम। र अर्को अप्सन एड गर्नको लागि यो एड अप्सनमा क्लिक गरिदिने। एड अप्सनमा क्लिक गर्दाखेरि अप्सन 2 आयो, यहाँ राखौँ झापा, झापा है। फेरि अर्को यो एड अप्सनमा क्लिक गर्नुहुन्छ हजुरले, अप्सन नम्बर 3 आयो। यहाँ के लेख्नुहुन्छ अब, लाइक झापा मोरङ लेखे ल, मोरङ। यसरी हामी एउटा क्वेसनको आन्सर अब विद्यार्थीले चाहिँ लेख्नु परेन, भरे छान्न पाउँछन् उनीहरूले, इलाम, झापा, मोरङ। यसरी हामी ल म पूर्वैबाट आएँ यहाँ, मोरङ पछि सुनसरी लेखेँ है त। हस्, म यति नै गर्न चाहेँ ल। यसलाई डिस्ट्रिक्टभित्र कतिवटा मात्र डिस्ट्रिक्ट राखेँ मैले, 4वटा मात्र डिस्ट्रिक्ट राखेँ भने तपाईँले त्यो फेसबुकमा सम्झिनुहोस्। अब एकचोटि फेसबुकमा त्यो कन्ट्री छान्दाखेरि कतिवटा कन्ट्रीको नाम आउँछ, त्यहाँ विश्वभरिको आउँछ। के विश्वभरिको यसरी लेखेर साध्य हुन्छ? अब त्यसलाई पनि टेक्निक छ है। अहिलेलाई हामी यही पहिलो चरणमा यसरी नै हो सिक्ने। हस्, यसलाई पनि कम्पलसरी नै गराइदिउँ, रिक्वायर्ड। र अब नेक्स्ट क्वेसनमा जाउँ, लाइक एड क्वेसनमा गएर यहाँ के राखौँ त? अब हजुरको फोन नम्बर राख्न सकिन्छ। फोन नम्बर, फोन नम्बर कस्तो किसिमको आन्सर आउँछ त्यसबाट? सर्ट आन्सर नै हो, सर्ट आन्सर। यो रेस्पोन्स भ्यालु योलाई रिमुभ गरौँ। यो हामीले चाहिँ भ्यालिडेसन पनि लाउन सक्छौँ। यो भ्यालिडेसनलाई मैले आज टच गरिनँ यहाँलाई, यसलाई मैले यसै गरिदिएँ, यसलाई पनि रिक्वायर्ड गरिदिएँ। अब अर्को के राखौँ भने जस्तो हाम्रो एकचोटि दोहोऱ्याउँ, फुल नेम माग्यो, एड्रेस माग्यो, डिस्ट्रिक्ट छान्न दियो, फोन नम्बर दियो है। अब अर्को के हुन सक्छ? अर्को प्लस गरौँ ल, एउटा क्वेसन थपौँ, हबिज राखौँ। हबिज भनेर राख्यो। हबिजको चाहिँ के के हुन सक्छ त? अब विद्यार्थीको हबिज वा मान्छेको हबिज कस्तो हुन सक्छ? धेरैवटा हुन सक्छ नि, धेरैवटालाई टिक पनि लाउन मिल्छ त्यसको अर्थ त। सो चेक बक्सेस हो त्यो भनेको चाहिँ। चेक बक्सेस र मल्टिपल चोइसमा फरक के हो? मल्टिपल चोइस भनेको धेरैवटा अप्सनहरू मध्ये एउटा अप्सन मात्र टिक गर्नु पर्यो भने मल्टिपल चोइस, धेरै अप्सनहरू मध्ये सबै टिक गरे पनि ठिक छ, न टिक नगरे पनि ठिक छ भन्दा चाहिँ चेक बक्सेस गर्छौँ। भने हबिज कस्तो हुन्छ त मान्छेको? एक वा एकभन्दा बढी हुन्छ भने बढी भएमा त सबैमा लाउन पनि पायौँ, नभएमा नलाउँदा पनि ठिकै छ भने यस्तो बेला हामी चेक बक्सेस राख्छौँ। चेक बक्सेसको लागि पहिलो अप्सन के हो? लाइक चाहिँ रिडिङ है, रिडिङ गर्न एउटा हबिज हुनसक्छ। अब एड अप्सन यहाँ क्लिक गर्ने र अप्सन 2 आउँछ। रिडिङ पछि सपोज अर्को प्लेइङ राखौँ, अर्को अप्सन हालौँ। ठिकै छ, आइरहेछ सर, खेम सर?
भर्खरै आयो सर, भर्खरै आयो।
खेम सर सुन्दै हुनुहुन्छ?
आएको छ सर, आएको छ। जानुहोस् अगाडि सर।
खेम सर?
आएको छ सर, आएको छ।
हस् हस्, ठिकै छ। यहाँ बत्ती गयो कि त्यसकारण म स्टप भयो कि भन्ने लागेको मात्रै हो। ठिक छ, म ठिकै छु जस्तो लाग्दैछ। ल त्यसपछि रिडिङ प्लेइङ पछि ल सपोज डान्सिङ राख्न सक्यो यहाँनिर अप्सन थ्रीमा। अप्सन थ्रीमा हजुरले के राख्नु त? डान्सिङ राख्नु ल। यति नै गरौँ ल यो हबिजलाई। र यहाँ हजुरले फेरि यसलाई रिक्वायर गरिदिनुहोस्। रिक्वायर गर्ने तरिका यो हो। र अब त्यस पश्चात अब हामी एउटामा जाउँ, मल्टिपल चोइसमा। मल्टिपल चोइसवाला भनेको चाहिँ कस्तो क्वेसन रहेछ त भन्ने बुझौँ। Like add question, question add गर्न प्लसमा थिच्ने। मल्टिपल चोइसमा चाहिँ यहाँनिर हजुरको जेन्डर जेन्डर के हो त है? जेन्डरको लागि आइदर मेल अर फिमेल है। हजुरले मेलमा टिक गर्नुभयो भने फिमेल अफ हुन्छ, फिमेलमा टिक गर्नुभयो भने मेलको चेक अफ हुन्छ। भने यस्तो बेला हामीले प्रयोग गर्ने के हो? मल्टिपल चोइस हो है, मल्टिपल चोइस। ल, अप्सन वानमा हजुरले के राख्नुहुन्छ? सपोज मेल र अप्सन टूमा राख्नुहुन्छ फिमेल। यति गरिसकेपछि यसलाई पनि रिक्वायर गरौँ। हस्, अहिले मैले फर्म बनाउने काममा मैले यतिमै चाहिँ स्टप गर्न चाहेँ मैले। अब त्यस पश्चातको अलिकति बेसिक कुराहरू थियो। यो फर्म हाम्रो यो यस्तो किसिमको भयो, यसको नाम छ एटेन्डेन्स फर्म। अब यसको लुक एन्ड फिलको कुरा छ। यहाँबाट कस्टमाइज थेम हेर्नु होला, यहाँ कस्टमाइज थेम मैले धेरै कुरा राखिनँ ल, यहाँ सिकाउने क्रममा हो यो। यसरी नै जानुहुन्छ, जानुभयो भइहाल्छ। यहाँले full name, address, district, phone number, hobbies अनि जेन्डरमा समाप्त भएको छ। ल, अब गएर यो जो प्लेन ब्ल्याक एन्ड व्हाइट छ, व्हाइटमा छ, खास केही डेकोरेसन पार्ट केही पनि छैन। अब यसलाई अलिकति थेम कस्टमाइज गर्नु पर्यो भने हामी कस्टमाइज थेममा जान सक्छौँ। यहाँबाट हेर्नुहोस् त, यी कलर चुज गर्न दिन्छ हजुरलाई। अहिले यो पर्पल कलरको आएको छ नि, पर्पल कलर टिक भएको हुनाले रेड गरिदिनुहोस् त, रेड हुन्छ। यी अर्को गरिदिनुहोस्, अर्कै कलर हुन्छ है। यसरी हजुरको कलर स्टाइलमा यता परिवर्तन हुने गर्दछ। र यति मात्र नभएर यो त प्लेन कलर भयो, हजुरले इमेज इभन लाउन सक्नुहुन्छ। चुज इमेज, चुज इमेजबाट हजुरले अब हेर्नु है, यसले दिन्छ है, के के दिन्छ दिन्छ, थुप्रै दिन्छ। ल, मलाई यो राख्नु। यहाँ मध्येको चाहिँ लाइब्रेरीमा भएको यो हो। हजुरले चाहिँ फोटो खिच्नु भएको राख्नु पर्यो भने अपलोडबाट जानुहुन्छ। आफ्नो सिस्टममा भएको वा मोबाइलबाट वा ल्यापटपमा भएको चाहिँ राख्नु पर्यो भने चाहिँ अपलोडमा जानुहुन्छ। नभए यो थेम्स भनेको चाहिँ यो चाहिँ यो गुगलले नै क्यारी गरेको थेम्सहरू यो चाहिँ है, यो चाहिँ रेडिली एभाइलेबल हो। हामीले आफ्नै हाल्नु पर्यो भने चाहिँ अपलोडमा जान्छ। ल, अहिले म यसैमा मात्र क्लिक गरेर इन्सर्ट गरिदिएँ। अब हेरौँ है, यो कहाँ लाग्दो रहेछ यो पिक्चर बुकवाला यहाँ आयो है। अब अलिकति चाहिँ अलिक कस्तो भयो, अलिक एट्र्याक्टिभ किसिमको बन्यो अहिले। ओके, यहाँले अनलाइन एक्जाम लिँदै हुनुहुन्छ, यहाँ अनि अनलाइन एक्जाम लेखेको कम्प्युटरको स्क्रिन चलाइरहेको खालको पिक्चर राख्नु पर्यो भने तरिका के रहेछ? यहाँ गएर हामी के गर्ने रहेछौँ, यो इमेज हाल्ने रहेछौँ वा कलर चुज गर्नु पऱ्यो कलर है, त्यो छ। अब यस पश्चात हामी के हेर्न सक्छौँ भने यो प्रिभ्यू, अहिले हामी यो बनाएको कुरा साँच्चीकै विद्यार्थीहरूलाई हामीले पठाएपछि विद्यार्थीहरूले देख्ने चाहिँ कस्तो हो त, यसको रूप कस्तो हुन्छ भन्ने चाहिँ हेर्न प्रिभ्यूमा। ओके, प्रिभ्यूमा क्लिक गरौँ। प्रिभ्यूमा क्लिक गर्दाखेरि यो किसिमको पाउनुहुन्छ यहाँले, attendance form please fill according to the instruction. हो, यहाँनिर देखायो एस्ट्रिकको अर्थ हो रिक्वायर्ड, फुल नेम, एड्रेस। हेर्नु है, एस्ट्रिकको अर्थ त्यो हो। यो कति किन एस्ट्रिक बन्यो, त्यो रिक्वायर्डलाई मैले तानिदिएको थिएँ, त्यो टोगललाई स्लाइड गरिदिएको थिएँ, त्यसो हुँदाखेरि यो यस्तो भएको, अनिवार्य गराएको यो चाहिँ है, अनिवार्य नगराउन पनि सकिन्थ्यो।
तेरो ट्याब भाइलाई
यसरी अनि अन्तिममा सबमिट गर्न सक्छन्। ओके, अब यो सबमिट गरेको कुरा चाहिँ कहाँ आउँछ भन्ने कुरा, यो त प्रिभ्यू हो, यसलाई मैले बन्दै गरिदिएँ। अहिले हामी यसमा छौँ, प्रिभ्यूलाई बन्द गरिसकेँ र आएको विद्यार्थीहरूले भरेर आइसकेको रेस्पोन्सेस चाहिँ यहाँ देखिन्छ। अहिले हामी यो यहीँ हामी नै प्र्याक्टिस गरि नै हाल्छौँ, यसलाई हेर्छौँ र त्यस पश्चात प्रिभ्यू भयो। अब सेटिङमा जाउँ त, सेटिङमा के रहेछ, यो सेटिङमा चाहिँ के के कुराहरू छ यो हामी नभुलौँ। सेटिङमा हेर्नु होला, पहिलो जेनरल छ, कलेक्ट इमेल एड्रेस, यसमा टिक लगाइयो भने हजुर साइन इन गरेपछि मात्र चाहिँ यो फर्म सबमिट गर्न पाउनुहुन्छ। साइन इन गर्नै भएको छैन भने हजुरले यो फर्म फिलअप गरेर पठाउन सक्नुहुन्न। त्यो कलेक्ट इमेल एड्रेसले त्यो बाध्यता गराउँछ। र रिक्वायर साइन इन, यो भनेको यसमा टिक गर्नुभयो भने पनि हजुरलाई साइन इन गराउँछ नै, र त्यो एकाउन्टबाट चाहिँ एकचोटि मात्र रेस्पोन्स गर्न मिल्छ।
इक्जाम्पल, यहाँले अनलाइन क्विज खेल्नुभयो, तर फर्स्ट एटेम्पमा लाग्यो कि यहाँलाई 50वटा क्वेसनमा ठ्याक्कै मैले त 15वटा मात्र मिलाउन सकेँ, अब फेरि एकचोटि चान्स पाएँ म 50मा 40 लगाउने भन्ने अवस्था आयो भने यो गरिदिएको छ भने उसले दोबारा खेल्न पाएन। खेल्न पाउँछ तर अर्को आइडीबाट मात्र पाउँछ भने यसको महत्त्व कहाँ रहेछ? यदि हजुरको यो रेकर्ड चाहिँ एउटा विद्यार्थी वा एउटा आइडीबाट एकचोटि मात्र रिसिभ गर्न पाई दोबारा उसको चाहिँ फर्म फिलअप गर्न नदिने भन्ने हुँदा यो अप्सन टिक गर्छ है। र अर्को छ respondents can edit after submit. Submit गरिसकेपछि एडिट गर्न दिने हो भने यसमा टिक गर्ने, तर यो हामी गर्दैनौँ। See summary charts and text responses, यो भनेको चाहिँ उसले चार्टमा पनि विवरण देख्न सक्छ, समरीहरू देख्न सक्छ, टेक्स्टको रेस्पोन्सेसहरू देख्न सक्ने भन्ने कुरा हो। जेनरलबाट यति कुरा रहेको छ। अब सरी, जेनरलको त्यो भयो। अब प्रेजेन्टेसनबाट के के छ? प्रेजेन्टेसनबाट चाहिँ so progress bar, progress bar भनेको अघि यहाँहरूलाई सेक्सन भन्ने कुरा जानकारी गराएको थिएँ नि मैले। सेक्सन म्याथको 10वटा क्वेसन, साइन्सको 10वटा क्वेसन, इङ्ग्लिसको 10वटा क्वेसन भने सेक्सन छुट्याउनु भयो भने त्यति बेला यो प्रोग्रेस बारको आवश्यकता राख्नुभयो भने राम्रो हुन्छ। हजुर अहिले मानौ 100वटा क्वेसन छ, अहिले 10वटा गरेपछि तपाईँको कुन लेभल बढेको देख्ने, त्यहाँ बार कस्तो देख्ने विद्यार्थीले भन्ने त्यो बार देखाउनु पर्यो भने यो गरिन्छ। र सफल क्वेसन, सफल क्वेसन भनेको चाहिँ लोकसेवा आयोगमा, हामी लोकसेवा आयोगमा क्वेसन, उनीहरूलाई क्वेसन त्यही हो तर क्वेसनको नम्बर तलमाथि गरेको हुन्छ नि, यो सर्वविदितै छ, हामीले जानकार कुरै हो यो। भने त्यसरी सफल गर्नु पर्यो भने यो गर्नुहुन्छ सफल क्वेसन अर्डर। र show link to submit another response, अर्को रेस्पोन्स सबमिट गर्नका लागि अर्को लिङ्क सो गर्नका लागि यो देखाउने हो। सकभर हामी यो पनि अफ गरिदिन्छौँ अहिलेलाई। र त्यसपछि बाई साँच्चीकै सबमिट गरिसकेपछि उसले कस्तो मेसेज देख्ने, thank you for your participation भन्ने अथवा your attendance has been done successfully भन्ने एक किसिमको लास्ट मेसेज हुन्छ नि, हो त्यो चाहिँ यहाँ लेखिन्छ कन्फर्मेसन मेसेज यो प्रेजेन्टेसनभित्र। ओके, यहाँनिर लेखौँ thank you लेखेँ मैले, ल thank you लेखेँ। ओके, र यो क्विजेस आजै सिक्छौँ, यो क्विजेस अहिले म जान्न चाहन्न, अहिलेलाई म ओके यतिमै सेभ गरेँ। क्विजेस हामी सिक्छौँ तर अहिले होइन, यो सकिएपछि चाहिँ। अब फाइनल्ली अब म यहाँहरूलाई के गर्नु छ, सेन्ड गर्नु छ। म यहाँहरूको च्याटमा सेन्ड गर्छु, यहाँहरूले छानेर पठाइदिनु होला है। उनीहरूलाई यहाँहरूको त्यो एड्रेस त्यहाँ डिस्ट्रिक्ट त छैन, तर एउटा छानेर राखिदिनु होला, त्यसमा मैले ध्यान पुऱ्याइन छु, त्यताको राख्नु पर्थ्यो मैले। ठिकै छ। सेन्डमा क्लिक गरेपछि हेर्नु होला, सेन्डमा क्लिक गर्दाखेरि के मार्फत पठाउने, भाया इमेल पठाउने। अहिले हजुरहरू कतिजना हुनुहुन्छ, सबैजनाको इमेल एड्रेस मलाई थाहा भयो वा सेक्रेट तरिकाले पठाउनु पर्यो भने म यहाँनिर लेख्न थाल्छु, इमेल एड्रेस लेख्न थाल्छु र उसलाई मात्र जान्छ, यो मेल भायामा जान्छ, मेल मार्फत जान्छ यो लिङ्क। तर अहिले म यहाँहरू मास धेरै नम्बरलाई पठाउँदैछु, सो देयरफर म लिङ्कको प्रयोग गर्छु। यो हो लिङ्क, यसमा क्लिक गर्नुभयो भने अब हेर्नुहोस् त लिङ्क यो कति लामो रहेछ। यो लिङ्कलाई सर्ट गर्नको लागि सर्टन युआरएल, यसमा क्लिक गरिदिनु भयो भने हेर्नुहोस् त अटोमेटिकली छोटो बन्छ। ओके, अब यसलाई म कपी गरिदिएँ, यो सेलेक्ट भएको छ, कपी गरेँ है। अब म यहाँहरूको च्याट ग्रुपमा यो हालिदिन्छु। ओके, यसलाई म बन्द गरिदिएँ। अब म यहाँहरूलाई हालिदिन्छु। हालिसकेपछि यहाँहरूले भर्नुहुन्छ, भरेर सबमिट गरेको कुरा यहाँबाट हेर्न सकिन्छ, रेस्पोन्सेसबाट हेर्न सकिन्छ। हस्, म अहिलेलाई एकछिन म बस्ने भएँ है त। यहाँहरूको चाहिँ म यहाँलाई लिङ्क पठाउँदैछु, यो लिङ्कबाट फर्म भरेर पठाइदिनु होला है। म अनि लु त सबैजना सर म्याडमहरूले च्याट बक्समा हेरिदिनु होला। च्याट बक्समा आएको लिङ्कमा क्लिक गरेर पनि गएर चाहिँ त्यो इन्फर्मेसन भरिदिनु होला। त्यो भरेको कुरा यहाँ को कसले भर्नुभयो भनेर म यहाँ रेस्पोन्सेसबाट हेर्न सक्छु। हस्, यहाँहरूले भर्दै हुनुहुन्छ। म एकछिन 5 मिनट समय है त यसको लागि। 9 बजेर 8 मिनट भयो। म ठ्याक्कै 9 बजेर 13 मिनटसम्म यहाँहरूको रेस्पोन्सेसलाई म वेटिङमा बस्नेछु। यहाँ त्यहाँ डिस्ट्रिक्टमा यहाँहरूलाई समस्या पर्छ। एकछिन यहाँहरू पनि इलाम झापाकै चाहिँ व्यक्ति भइदिनु पनि मैले अनुरोध गरेँ। अब ओके, रेस्पोन्सको एक पहिलो वान आइसक्यो। धन्यवाद यहाँलाई, यहाँ फर्स्ट हुनुभयो रेस्पोन्स।